नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समितिको आयोजनामा सांगठनिक जनभेला साथै जनसभा बिजनबारी खेल मैदानमा आज सम्पन्न। मुख्यमन्त्री प्रेमसिंह तामाङले राजभवन गान्तोकमा भारत सरकारका केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणलाई जनाए स्वागत। मणिपुरमा भएको घटनालाई लिएर प्रधानमन्त्री मोदीले सबैभन्दा पहिले राजीनामा दिनुपर्छ भन्दै इन्डियन मेडिकल एसोसिएसनका राष्ट्रिय अध्यक्ष तथा राज्यसभा सांसद डाक्टर शान्तनु सेनले केन्द्रको भाजपा सरकार र प्रधानमन्त्री मोदीमाथि गरे कडा आलोचना।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समितिको आयोजनामा सांगठनिक जनभेला साथै जनसभा बिजनबारी खेल मैदानमा आज सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा पार्टी अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी लगायत पार्टीको शीर्ष नेतृत्वको विशेष उपस्थिति रहेको थियो। उक्त जनसभामा रिम्बिक, लोधोमा, रेलिङ कैँजले, पुल बिजनबारी, गोक, चुङथुङ, मेरेबुङ, तामसाङ समष्टिका विभिन्न ग्राम पञ्चायतका पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा मोर्चा अध्यक्ष विमल गुरुङसँगै पार्टीको शीर्ष नेताहरूले सम्बोधन गरेका थिए।
मात्र आज तल अम्बटे कमानहरू पनि दिएको छ। यो चुङथुङ चाहिँ अब धेरैपल्ट पनि यस्तो भइरहेको छ, धेरै असुविस्ता फेस गर्नु परिरहेको छ। अनि अब यो सबै कुरोहरू चाहिँ अब दार्जिलिङमा शासन चलाइरहेको छ, उहाँले एकदमै निगरानी राखेको छैनन्। अनि कमान भन्ने कुरोमा अब धेरै 70%, 75% मान्छे निर्भर हुन्छ। त्यस्तोमा पनि आज पोलिटिक्स भइरहेको छ। यो सबै कुरो पोलिटिक्सदेखि अलिकति उठेर सामाजिक दृष्टिकोणमा है, आफ्नो मानवताको हिसाबमा हामीले, किनभने त्यहाँ अब चुला जल्न छोडिसकेको छ, मान्छे यहाँबाट पलायन भइसक्यो, धेरै हाम्रो छोराछोरीहरू बाहिर जानु परिरहेको छ, कामकाज छैन। यसले धेरै क्षति पुग्दैछ, कमानलाई पनि क्षति पुग्दैछ, सँगसँगै आफ्नो घरेलु पनि क्षति पुग्दैछ। यो सबै कुरोहरूलाई देख्दाखेरि अब हामीले केही न केही यसको निर्णय लिनुपर्छ भन्ने कुरोमा मैले ट्रेड युनियनको हाम्रो सुरज भाइलाई पनि अघि मात्र हाम्रो बात भएको छ। छिटोभन्दा छिटो एउटा बहस गरेर अनि सरकारसँग पनि तुरन्त यसको बात गरेर के कस्तो सल्युसन निकाल्नुपर्छ भन्ने कुरो छ। यसको लागि हामी 8-10 दिनमा हामी एकताल फेरि चुङथुङमा आउँछौँ, आएर त्यहाँको के कसो हो हामी विचार गर्छौँ। नमुना हुनु पऱ्यो नि त, बिजनबाट भएको कुरा त हुनु पऱ्यो नि। जस्तै पहिला सिपिएमको पालामा फाइभ विकेट ल्यायो, त्यो एउटा नमुना कुरो हो नि है। हामीले यहाँ डिग्री कलेज ल्यायौँ, यो नमुना। अब यस्तो त बाटोघाटो रेलिङ कैँजलीको बाटो, जस्तै माने भन्ज्याङदेखिको रेलिङसम्म ल्याउने बाटो हामीले गरेको, यो तेर्सोको बाटोलाई हामीले बनाएको, यो भित्रभित्रको बाटो टोटल हामीले बनाएको बाटो। तर उहाँले बनाएको के छ? फुल बिजनबारीको दृष्टिकोणमा यो त एउटा बजारको, दार्जिलिङको धेरै नजिक भएको एउटा मार्केट हो नि। अब यो चिजलाई त हामीले त एकदम यसलाई त बढाउनुपर्छ, यसलाई त घटाउनु भएन नि त। यहाँ धेरै कुरोहरूको अब सुविस्ताहरू ल्याउनुपर्छ। यहाँ सानोभन्दा सानो एउटा स्मल इन्डस्ट्रीहरूको लागि प्रावधान गरेर ल्याउनु सक्छ। जिटिएको तर्फबाट पनि यो चिज हुनसक्छ, होइन? तर खै अगर यो चिज भएन, यहाँको कृषकहरूले के गर्छ? यहाँको खटिखाने मान्छेले के गर्छ? उहाँलाई कुनै प्रकारको लोन छैन, कुनै प्रकारको बरबिजन छैन, कुनै प्रकारको यत्रो यहाँ ब्लक अफिस छ, उनीहरूलाई यस्तो चिजहरू पाएको छैन। पहिलातिर त हामीले अब तपाईँको गाईको बाछाहरू दिन्थ्यौँ, गाईहरू दिन्थ्यौँ।
भारत सरकारका केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमण आज सिक्किम आइपुगेकी छन्। तिनलाई मुख्यमन्त्री प्रेमसिंह तामाङले राजभवन गान्तोकमा भव्य स्वागत जनाएका छन्। केन्द्रीय मन्त्री 6देखि 8 जनवरी 2024सम्म सिक्किमको भ्रमणमा रहने बताइएको छ। आज भ्रमणको क्रममा केन्द्रीय मन्त्री स्टेट ब्याङ्क अफ इन्डियाद्वारा गान्तोकको मनन केन्द्रमा आयोजित क्रेडिट आउटरिच कार्यक्रममा सहभागी बनेकी छन्। मणिपुरमा भएको घटना लिएर प्रधानमन्त्री मोदीले सबैभन्दा पहिले राजीनामा दिनुपर्छ भन्दै इन्डियन मेडिकल एसोसिएसनका राष्ट्रिय अध्यक्ष तथा राज्यसभा सांसद डाक्टर शान्तनु सेनले केन्द्रको भाजपा सरकार र प्रधानमन्त्री मोदीमाथि कडा आलोचना गरेका छन्। मणिपुरमा सयौं महिला बलात्कृत भएको हुँदा पनि प्रधानमन्त्री मोदीले उक्त घटनाको निरीक्षण नगरे बापत शान्तनु सेनले देशमा मोदी शाह प्राइभेट लिमिटेडको तानाशाही चलिरहेको दावी गरेका छन्।
हमारी देश की आदरणीय प्रधानमंत्री जी को मणिपुर का इंसिडेंट का रिस्पॉन्सिबिलिटी लेते हुए सबसे पहले रिजाइन करना चाहिए। मणिपुर जो स्टेट पिछले कई महीनों से जल रहा है, जहाँ पर हजारों हजारों मनुष्य को कत्ल किया जा रहा है, खून किया जा रहा है, जहाँ पर 100 के ऊपर महिलाओं को धर्षण करके, रेप करके बलात्कार कर दिया जा रहा है। हमारा आदरणीय प्रधानमंत्री को विदेश घूमने का टाइम मिल रहा है, लक्षद्वीप जाके स्नॉर्कलिंग करने का टाइम मिल रहा है, लेकिन मणिपुर का बारे में कुछ बात बोलने का, मणिपुर विजिट करने का टाइम नहीं मिल रहा है। इसलिए मणिपुर का रिस्पॉन्सिबिलिटी लेते हुए प्रधानमंत्री नरेंद्र मोदी जी को सबसे पहले रेजिग्नेशन देना चाहिए। असली डिक्टेटरशिप अगर देखना है तो देश को देखना पड़ेगा। हमारा देश में अभी मोदी शाह प्राइवेट लिमिटेड कंपनी का जो डिक्टेटरशिप चल रहा है, जिसमें अपोजिशन का वॉइस को थ्रॉटल कर दिया जा रहा है, जहां पर पार्लियामेंट्री डेमोक्रेसी को खत्म कर दिया जा रहा है, जहां पर कोऑपरेटिव फेडरलिज्म को खत्म कर दिया जा रहा है, जहां पर अपोजिशन रूल स्टेट को सेंट्रल एजेंसी द्वारा डिस्टर्ब किया जा रहा है और बंगाल जैसा स्टेट, जिस स्टेट को वो लोग पॉलिटिकली जीत नहीं सकता है, उसका सामने पॉलिटिकली, फाइनेंशियली ब्लॉकेड कर दिया जा रहा है। गिरिराज सिंह, आपको ये मालूम है कि बंगाल को 1,16,000 करोड़ रुपया आपको देना है, लेकिन आप लोग पॉलिटिकल वेंडेटा के कारण नहीं दे रहा है। अभिषेक बनर्जी का लीडरशिप में हम लोग जब गए थे, आप हम लोगों से मिले नहीं वहाँ पर रहते हुए भी। हमारा आदरणीय मुख्यमंत्री आपसे टाइम मांगी थी, आपने टाइम नहीं दिया है। आपका एमओएस जो है वो भी हम लोगों से मिले बिना बैकडोर से भाग गया है। आपको ये मालूम है, पॉलिटिकल वेंडेटा के नाते आप लोग बंगाल जैसा स्टेट कैसे ऐसा कर रहा है। इसलिए हम बोल रहे हैं, असली डिक्टेटरशिप अगर देखना है तो अभी देश में आके मोदी शाह प्राइवेट लिमिटेड कंपनी का इस राज को परख करना है।
रमाम हाइड्रो पावर कम्पनीको तेस्रो स्टेजको काम गरिरहेका चारजना कर्मचारी र कम्पनीहरूलाई दार्जिलिङ पुलबजार खण्डका खुद्रा शिल्प तथा विद्युत विभागीय कर्माध्यक्ष तथा भूमिहरा समितिको अध्यक्षले तुरन्त हटाउनुपर्ने मागसहित पत्राचार गरेको घटना प्रकाशमा आएपछि पीडितहरूको पक्षमा हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टि संयोजक बुद्ध लक्सम अघि आएका छन्। जनताको प्रतिनिधिले नै जनताको विरोधी काम गरेको उनले आरोप लगाएका छन्। काम गरिरहेका कर्मचारीहरूलाई बिना कारण हटाउन नपाउने बताउँदै न्यायको पक्षमा आफूहरू सदैव खडा रहने उनको भनाइरहेको छ।
नमस्कार, म बुद्ध लक्सम। विशेष गरी आज यो प्रोजेक्टमा मेरो आउनु खास के कारण पर्यो भन्दा, यो प्रोजेक्टमा तपाईँको काङ्केबुङ हाम्रो जति पनि असर भएको ल्यान्ड लुजर कमिटीको जतिजना ल्यान्ड लुजर मेम्बरहरू यहाँ काम गर्दैछ, तीमध्ये चारजना लेबरहरू, नयन लक्सम, मदन लक्सम, रमेश लक्सम र तपाईँको कैलाश लक्सम, यो चारजनालाई चाहिँ इमिडिएटली कम्पनीबाट टर्मिनेट गर्नु भनेर चाहिँ एउटा इन्स्ट्रक्सन लेटर हाम्रो कर्म अध्यक्ष श्रीमान गङ्गा लक्समले सिम्प्लेक्सलाई दिनुभएछ। त्यो चिठी तपाईँको 3 तारिक दिनुभएको छ जनवरी 2024मा। अनि चारैजना मेरो साइनोले मेरो भतिजोहरू छ। अनि उहाँहरूले यो चिठी कम्पनीलाई दिइसकेपछि कम्पनीले उहाँहरूलाई इन्फर्म गरेछ कि तिमीहरूलाई निकाल्नु भनेर हामीलाई यहाँको कर्म अध्यक्षले एउटा निर्देश दिएको छ। अब तिमीहरू के गर्छस् भनेर सोद्धा चाहिँ उहाँहरूले अब गुहार माग्ने जग्गा नपाएर मलाई एउटा काकाको हैसियतले, म पोलिटिकल पार्टीको हैसियतले होइन, उहाँहरू चाहिँ मलाई काका हो, अब हाम्रो काकालाई एकपल्ट सुनौ, काकाले के बोलिदिन्छ कि गङ्गा दाजुलाई सम्झाइदिन्छ कि भनेर चाहिँ उहाँहरूले अघि बिहान मेरोमा आयो होइन। मेरोमा आइसकेपछि अब मैले चिठी हेरेँ, अब चिठी यहीँ छ। अनि चिठी हेर्दाखेरि अब यो त ठिकै रहेछ, तपाईँको कैलाशलाई निकालेर पिपराजलाई हाल्नुपर्छ भन्ने, नयनलाई।
कालेबुङमा अरूले नै अब गोरखनाथको मन्दिर निर्माण गर्ने भएपछि गोरानिमो अध्यक्ष दावा पाख्रिङले अब यो कार्यबाट आफू पछि हटेको बताएका छन्। कालेबुङमा गोरखनाथ मन्दिर निर्माण गर्ने दिशामा दावा पाख्रिङ अघिबाटै अघि सरेर पहल चलाइरहेका थिए। तर हाल सिके कुमाई लगायत टोलीले पनि कालेबुङमै गोरखनाथ मन्दिर निर्माण गर्ने भएपछि पाख्रिङले आफू पनि अब पछि हटेको जानकारी दिएका छन्।
अर्को कुरो मैले नबोली नहुने चाहिँ के भयो भन्दाखेरि हामीले एक दुईपल्ट सायद बोलेको थियौँ होला, गोरखनाथको मन्दिर हामी माथि दलमचको माथि डाँडामा बनाऊँ भनेर। अनि सर्वेहरू पनि दुईपल्ट सक्यो, सेटेलाइट सर्वे पनि सक्यो, म्याप पनि बनियो, बाटो पनि त्यहाँनिर, प्रधान, के अरे, माफ गर्नुहोस्, बाटो पनि त्यहाँनिर एसएस आलुवालियाको तर्फबाट 15 लाख रुपियाँ आएर काम भयो केही मात्रामा। अब ब्लकलाई सोध्नुपर्ने छ, कम्प्लिट भयो कि भएन मलाई थाहा छैन, तर इन्कम्प्लिटै छ काम चाहिँ। तर पैसा सक्यो कि बा त्यतिमै सक्यो, टाटा मारेको हो कि बा काम गर्छ, मलाई थाहा भएन। अनि साथसाथै अहिले भर्खरै मात्रै मैले दिल्ली पठाएको थिएँ, त्यहाँनिर प्रधानमन्त्री सडक योजना पनि पास भएर आएको छ। अनि तर अहिले मैले घाइँ सुन्दाखेरि चाहिँ अस्तिको दिन मात्र, हिजो मात्र मेरो सिके कुमाई दाजुसँग भेट भएको थियो। उहाँहरूले पनि गोरखनाथकै मन्दिर अनि पारिपट्टि दुन तक्नाको शिर चाराने भन्ने ठाउँमा सुरु गर्नु हुँदै रहेछ, कमिटी पनि बनिँदै रहेछ।
त्यसले गर्दाखेरि चाहिँ दुई दुईवटा गोरखनाथको मन्दिर चाहिँ कालिम्पोङ जस्तो सानो ठाउँमा सम्भव हुँदैन होला। एउटा गोरखनाथको मन्दिर अलरेडी दार्जिलिङको फुपछिरिङ कमानमा बनिएको छ। अर्को गोरखनाथको मन्दिर फेरि दुन तकनाको शिरमा चारानेमा बनियो। अर्को फेरि हामीले गएर माथि दलपचनमा बनायौँ भने त्यो एकदमै फेरि अलिक कन्ट्रोभर्सी भएर जाने। अनि हामी साँच्चै नै आस्था राखेरै बनाउन खोजेको, एकदम मनमा सङ्कल्पै गरेर बनाउनु खोजेका थियौँ हामीले। तर अब अलिकति समय पनि लाग्यो, किनभने रिजर्भ फरेस्टको जमिन हो, टाइम लाग्छ। त्यो म्याप निकाल्नु पनि राजनाथ सिंहकोबाट एप्रुभल लिएर हामीले निकाल्नु पर्यो, डिफेन्स मिनिस्टरकोबाट पर्मिसन लिएर निकाल्नु निकै टाइम लाग्यो त्यो। त्यसले गर्दा काम पनि केही विलम्ब भयो। अनि साथीहरूले
आगामी 7 जनवरीमा बङ्गलादेशमा निर्वाचन हुने भएको छ, जसका कारण भारत बङ्गलादेश सीमामा 3 दिनसम्म व्यापार व्यवसाय बन्द हुने भएको छ। व्यवसायदेखि साना व्यापारी र ट्याक्सी चालक सबैलाई समस्या परेको फुलबारी भारत बङ्गलादेश आयात निकासी सङ्घका अध्यक्ष अब्दुल खालेकले बताएका छन्। फुलबारी नाका क्षेत्र पूर्ण रूपमा ठप्प भएको कारण व्यवसायीले समस्या भोग्नु परेको खालेकले बताएका छन्। सेभ महाकाल सेभ माल रोडको लागि संयुक्त कार्य समितिका सदस्यले आज जीडीएनएस पुस्तकालय हलमा माल रोड क्षेत्र वरपर बनेका अवैध निर्माण तथा फेरी पसलहरूको चेतना र विरोधका लागि बैठक गरेका छन्। आजको बैठकमा सबै सदस्यहरूले दार्जिलिङ नगरपालिका भ्रमण गर्ने र दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीलाई भेटेर सोही विषयमा छलफल गर्ने निर्णय गरेका छन्।
आज हाम्रो यो जुन कमिटी फर्म गरेको थियौँ जोइन्ट एक्सन, यो माथिको हक विषय लिएर, त्यसमा चाहिँ हामी आज जो जतिलाई बोलायौँ त्योभन्दा ज्यादा आएर उहाँहरूले एकदम आफ्नो राम्रो रेस्पोन्स, उहाँहरूको विचारहरू सब गरेर आयो। अनि आजको मिटिङको खालि चाहिँ निष्कर्षमा के आइपुग्यौँ भन्दा, अब आज कति तारिक हो?
6 तारिक। 6 तारिक।
6 तारिक, पर्सिको दिन 8 तारिक बिहान सबै हामी हाम्रो नगरपालिका चेयरम्यान दिपेन ठकुरीको अफिसमा उहाँलाई मेमोरान्डम चढाउनु हामी जाँदैछौँ। त्यो तपाईँहरूले सुनिदिनु होला। 8 तारिक पर्सिको दिन हामी जो जति जम्मा हुने त्यो पनि त्यही हुने, कोही र्याली हुँदैन, के हुँदैन। हामी वहाँ गएर हामी एउटा चिठी, हाम्रो मेमोरान्डम चढाउने, हाम्रो यो के जोइन्ट एक्सन कमिटीबाट यो हकर्स र यो बिल्डिङ विषय लिएर। हुन्छ, thank you. Thank you.
त्यो बारे चाहिँ के भएको छ अहिले, अपडेट के छ?
अनि अर्को रिपोर्ट चाहिँ के हो भन्दा, यो हामीले जो 144को एप्लाई गरेको थियौँ, आफ्टर थर्ड एटेम्प्ट हामीलाई उहाँहरूले रिसिप्ट चाहिँ दियौँ, एक्सेप्ट, मतलब त्यो विषयमा चाहिँ उहाँहरूले 16 तारिकको, आउने 16, यही 16मा के हुन्छ हुँदैन उहाँहरूले हामीलाई बताउनेछ।
मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेतको याङगाङस्थित निवास पुगी बस्नेतको दिवंगत बुबा बिर्खबहादुर बस्नेतप्रति मुख्यमन्त्री प्रेमसिंह तामाङले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। शोक सन्तप्त परिवार र आफन्तजनमा मुख्यमन्त्रीले संवेदना प्रकट गरेका छन्। मुख्यमन्त्रीको साथमा सिक्किम विधानसभाका सभामुख अरुण कुमार उप्रेती, क्याबिनेट मन्त्रीहरू, विधायकहरू र अन्य विशिष्ट व्यक्तिहरू पनि उपस्थित रहेका थिए। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
Readymade school uniform की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रीजनेबल रेट पर सभी तरह की readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं वो केवल मिले यहीं।
हो बिजनेस बढ़ाना, कुड़ियाँ को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। मङ्पु अस्पताल परिसरमा मैला नफ्याँकिदिने डाक्टरले सबैलाई अपिल गरेका छन्। मङ्पु सिङ्कोना बगान अस्पताललाई दिनरात गरेर स्थानीय अस्पताल कर्मचारीले साफसफाई गरिरहेका छन्। हिजो मात्र सफाई गरेर राखेको अस्पतालको मूल सडक परिसरमा गएराती फेरि असामाजिक तत्त्वहरूले 2-3 बोरा मैला ल्याएर फ्याँकिदिएकोमा कसैले पनि मङ्पु अस्पताल परिसरमा मैला नफ्याँकिदिने डाक्टर अरूप घोषले अपिल गरेका छन्। अब उसो अस्पताल परिसरमा कुनै पनि व्यक्तिले मैला फ्याँकेको थाहा पाए पुलिस प्रशासनले कानुनी कारवाही गर्ने उनले चेतावनी दिएका छन्।
नमस्कार, म doctor Arup Ghoshal, medical officer, Mungpoo Cinchona Plantation Hospital. तपाईँहरूकोमा मेरो यो एउटा अनुरोध छ, यो हस्पिटलको वरिपरि, हस्पिटल कम्पाउन्डमा म माली दिएर यस्तो मजाले सफा गराएको छु, फेरि त्यो पनि आजै यताको फेरि मैला फ्याँकेर गएको छ। यो मङ्पु हस्पिटल तपाईँहरूकै सम्पत्ति हो।
तपाईँहरूकै बिमारी भएर यतै आउनुपर्छ। यसलाई सफा राख्नुको दायित्व तपाईँहरूको पनि छ। म हात जोडेर अनुरोध गर्छु तपाईँहरूलाई, यो सफा राख्नुको लागि हस्पिटल कम्पाउन्डमा मैला नफ्याँकिदिनु हो, यो अनुरोध गर्दैछु म तपाईँहरूलाई।
मङ्गरजोङ निज गाउँमा हाम्रो पार्टीका 38 जनाले भागोप्रमको झण्डा समाएका छन्। नागरी धजे समष्टि अन्तर्गत पर्ने मङ्गरजोङ चियाबारी निज गाउँमा 38 जना हाम्रो पार्टीका कर्मठ सदस्यले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाएका छन्। नागरी धजे समष्टि सभासद एवं जीटीए सभा चेयरम्यान अन्जुल चौहानको बाहुलीबाट दलीय झण्डा समाएका छन्। गाउँको विकासको निम्ति नै भागोप्रमो पार्टीमा गाउँका सदस्यहरू सामेल भएको आफ्नो सम्बोधनमा सेवन ओझाले बताएका छन्। भारत राष्ट्रको पहाडी क्षेत्र दार्जिलिङमा पनि भारत स्वतन्त्रको सङ्ग्रामका निम्ति यहाँका राष्ट्रभक्तहरूको कमी थिएन अनि दार्जिलिङ पहाडी क्षेत्रमा बसोबासो गर्ने नेपाली भाषी गोर्खाले देश स्वतन्त्र बनाउन प्राणको बलिदान दिएको गौरवमय इतिहासलाई जिउँदो जाग्दो चित्रण गर्दै कोलकाता निवासी प्रान्तिक चक्रवर्तीले नेपाली चलचित्र 1945 निर्माण गरेका छन्।
हेलो, मैं प्रांतिक चक्रवर्ती हूँ, कलकत्ता से हूँ, प्लेन से हूँ बंगाल का। अभी हिल्स में क्यों ये प्रेस कॉन्फ्रेंस हम लोग कर रहे हैं, क्योंकि एक नया फिल्म मेरा आ रहा है, मेरा कास्ट इधर बैठा है। फिल्म का नाम है 1945 बिहाइंड the mountains. ये स्टोरी पूरा बंगाल का पहाड़ के ऊपर है एवं पहाड़ का लोगों का क्या कंट्रीब्यूशन था फ्रीडम मूवमेंट में, उसको लेके ये फिल्म है। इस फिल्म में हम लोग लीड में लाया है one of the leading freedom fighters from the hills is Putli Tamang. तो पुतली तमांग का जो कंट्रीब्यूशन था वो हम लोग इधर उठाया है। लेकिन पुतली तमांग का बायोग्राफी ये नहीं है, ये पुतली तमांग का टाइम पे एक फैमिली का ब्रिटिश शासन के सामने क्या रेजिस्टेंस था एक नेपाली फैमिली का, who was from Bengal, वो कहानी हम लोग उठाया है। ये स्टोरी में क्यों हमने नाम 1945 बिहाइंड the mountains रखा है? एक 1945 के ऊपर ये स्टोरी बेस्ड है, उस टाइम के ऊपर जब हम स्वाधीनता के बहुत सामने था। और बिहाइंड the mountains क्यों है? क्योंकि ये फिल्म पूरा माउंटेन।
यो बहिनीले जुन चाहिँ यो फिल्म आज है गर्नुभएको छ, यो तपाईँको प्रथम हो यो फिल्म कि?
होइन, प्रथम चाहिँ होइन मेरो है। मैले यसको अगाडि पनि गरिसकेको छु सर्ट फिल्म्स, अन्त फिचर फिल्म्सहरू पनि गरेको छु मैले। तर नेपाली फिल्म्सहरूभन्दा चाहिँ मैले बेसी बङ्गाली प्रोजेक्ट्सहरूमा काम गरिसकेँ है। मैले मेरो वेब सिरिजहरू छ, बङ्गाली वेब सिरिज होइचोइमा रिलिज भएको छ दुईवटा, हस्टेल डेज एन्ड पर्नो सबरी साप भन्ने। अन्त सो मैले बङ्गाली प्रोजेक्टमा चाहिँ निकै नै काम गरिसकेँ। एन्ड नेपाली हाम्रो यहाँ लोकल प्रोजेक्टहरूमा पनि म्युजिक भिडियोजमा है एन्ड सर्ट फिल्म्सहरूमा काम गरिसकेको छु। So this is not my first time.
त्यो कतिको एक्सपिरियन्स छ यो फिल्ममा चाहिँ तपाईँलाई, कस्तो के अनुभव छ?
Yes, I would like to say, but as a lead in the feature film, यो चाहिँ मेरो फर्स्ट फिल्म हो एज अ लिड चाहिँ। सो मेरो एक्सपिरियन्सको कुरा गर्नु पऱ्यो भने चाहिँ एकदमै हार्ट फेल्ट कनेक्सन भयो है हाम्रो यो टिमसित। हाम्रो डिरेक्टर जो हुनुहुन्छ प्रान्तिक चक्रवर्ती, उहाँलाई मैले पहिला कहिले पनि चिनेको थिइनँ है। एन्ड बाई लक हामी भेट्यौँ। उहाँले के त्यस्तो, he did not have the process of taking auditions and doing this and that and choosing the characters, but हामी चाहिँ अब बाई लक भनौँ न, एकजना मानिस हुनुहुन्छ है रिम्बिकको, उहाँले गर्दाखेरि चाहिँ हामी भेट भयो। सो हामी जस्ट
के भन्छ, यो फिल्म चाहिँ अब हाम्रै कल्चर, हाम्रै स्टोरीलाई लिएर बनाएको छ है। सो मलाई चाहिँ अब के लाग्छ भन्दा चाहिँ बाहिरको मान्छे आएर त्यत्रो प्रयास गरिरहेको छ, अब के कति पुग्यो पुगेन त्यो त अब फिल्म हेरेरै भन्नुहोस् तपाईँहरू, तर at least give us an opportunity. So म चाहिँ हाम्रो सबै दर्शकवृन्दलाई एकपल्ट गएर हेरिदिनुहोस् चाहिँ भन्छु, किनभने अब बाहिरबाट आएर यति एफर्ट हालिरहेको छ भने त्यति त हामी पनि गर्नु सक्छौँ। And I think it will be worth your time. So हामीलाई पनि सुट गर्नु पनि एकदमै मजा आयो। हाम्रै जग्गा रिम्बिकमा सुट भएको यो। हाम्रो मान्छेहरू पनि अब कति सपोर्टिभ रहेछ भन्ने चाहिँ त्यहाँ म सुटमा पुग्दाखेरि बुझेँ है। त्यो उनीहरूलाई जस्ट त्यहाँ गएर गरिदिँदामै खुसी, न पैसासँग केही मतलब छ न के, अब अलिअलि यताउता उनीहरूको कमाइ भयो त्यो भयो, तर जुन एउटा आफ्नो मन दिएर कसैले काम गर्छ नि।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग राजभवनमा भेट गरेका छन्। उनले राज्यपाललाई नयाँ वर्षको शुभकामना व्यक्त गरेका छन्। राज्यपालले पनि मुख्यमन्त्रीलाई उनको भविष्यका लागि शुभकामना दिएका छन्। सिलगढी खोरीबारी स्थित वनवासी कल्याण आश्रमको छेउमा रहेको निजी चिया बगानबाट एक पुरुषको शव फेला परेको छ। मृतकको नाम दिलीप रोय र उमेर 39 वर्ष रहेको छ भने मृतक खोरीबारी प्रहरी भिट्टाका बासिन्दा रहेको थाहा लागेको छ। लामो समयदेखि पारिवारिक सम्बन्ध राम्रो नभएको कारण हिजोदेखि बेपत्ता भएपछि आज दिउँसो चियाबारीका मजदुरले उक्त व्यक्तिको शव फेला पारेका थिए। खबर पाए लगत्तै खोरीबारी प्रहरीले शव बरामद गरेको थियो। शवलाई भोलि पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा पठाइने भएको छ। कृषि मेला आयोजक समिति लाब्दा बस्तीको आयोजनामा आजदेखि 5 दिनव्यापी कृषि मेला अजय छेत्रीको अध्यक्षतामा सुरु हुने भएको छ। समारोहका प्रमुख अतिथि जीटीए क्षेत्रीय कार्यकारिणी सभासद रतन थापाको बाहुलीबाट रिबन काटेर आजको कृषि मेलाको उद्घाटन गरिएको छ। शरद राईले सञ्चालन गरेको समारोहमा कृषि विभाग अनि प्राणी सम्पदा विभाग आरआर तकदाह खण्ड कर्मचारी वर्ग पनि उपस्थित रहेका थिए। सुभाष शेर्पाले सञ्चालन गरेको समारोहमा स्थानीय कलाकारहरूले गीत नृत्य आदि प्रस्तुत गरेका थिए। आज कृषि मेलामा आरआर खण्ड प्राणी सम्पदा विभागद्वारा मङ्पुका तीनवटा ग्राम पञ्चायत ग्रामवासीलाई बाख्राको पाठा वितरण गरिएको छ। कृषि मेलामा आगामी 10 जनवरी 2024मा प्राणी सम्पदा विभागले 50 भन्दा ज्यादा स्थानीय कृषकहरूलाई लिएर सेमिनार राखिने बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।